भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छेज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद गौतम लासियो सर र सबैलाई नमस्कार, जोजोलपा, गुड आफ्टरनुन। आदरणीय मेयरज्यू, डेपुटी मेयरज्यू र सम्पूर्ण जनप्रतिनिधि साथीहरू र हाम्रो नगरपालिकाको आयोजनामा र अनुरोधमा पाल्नुभएका विभिन्न विद्यालय, सङ्घ संस्था र सांस्कृतिक टोलीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भक्तपुर यहाँहरूले भनिराख्नुपर्ने कुरा होइन, मूर्त र अमूर्त संस्कृतिले भरिपूर्ण सहर हो र ऐतिहासिक सहर हो। यो ऐतिहासिक सहरमा जुन हाम्रो घरेलु पाहुनाहरू अथवा डोमेस्टिक टुरिस्टहरू आउनुहुन्छ, उहाँले खचाखच र भरिभराउ देखिन्छ। उहाँहरूको लागि अझ भक्तपुरको सम्पदाहरू के हो, भक्तपुरको अमूर्त सम्पदाहरू के हो भन्ने बारेमा हामीले छलफल गऱ्यौँ र यो अमूर्त सम्पदालाई जोगाइराख्नुको लागि पनि अब हाम्रो सम्पदाहरू जोगाइराख्ने क्रममा अमूर्त सम्पदालाई जोगाइराख्न गाह्रो हुने भएकोले यसलाई अर्को हिसाबमा पनि लैजानुपर्छ भनेर हामी सोच्यौँ। र यो योमरी पुरीको, हुन त योमरी पुरी हिजो सम्पन्न भइसक्यो, योमरी पुरीको सुपर उपलक्ष्यमा हामीले यो सांस्कृतिक पदयात्रा हामीले गर्दैछौँ र यसको बारेमा, यसको रुटको बारेमा गौतम सरले हामीलाई भनिसक्नु भएको छ। हरेक जात्रा, भक्तपुरको हरेक जात्राहरूमा, हरेक कल्चरल आइटमहरूमा एउटा किंवदन्तीहरू लुकेको हुन्छ। जस्तो कि भर्खर तपाईँले हेर्नुभएको होला, अहिले यो हामी एउटा माकप प्याखं भन्छौँ। म्याकप प्याखं कसरी सुरु भयो, कहाँबाट सुरु भयो, यसको इतिहासलाई हेर्ने हो भने हामीले रामायणको युगमा जानुपर्ने हुन्छ। जब रामले लङ्कामा रावणलाई आक्रमण गर्ने सिलसिलामा त्यो समुद्र तर्नको लागि हनुमानहरूले ढुङ्गाहरू कलेक्सन गरेर ढुङ्गाहरू मिलाएर जब बाटो बनाउँछ र त्यो बाटो बनाइसकेपछि त्यो पुल भनौँ, त्यो पुलको सम्पन्नपछि बाँदरहरू साह्रै खुसी हुन्छन् र खुसीको नाचको रूपमा बाँदर नाच हो, यसैको रिपिटका यो नाच हो। त्यसका हरेक अमूर्त सम्पदाको पछाडि एउटा किंवदन्ती, लेजेन्ड्सहरू लुकेको हुन्छ। यसरी नै धेरै कुराको खोज तलास हामीले गर्नुपर्छ। अब यो हाम्रो आजको पदयात्रा योमरी पुरीको अवसरमा भएकोले योमरी पुरी के हो भन्ने बारेमा यसको कथाहरू छ। आज हामी कथामा चर्चा नगरौँ र हामी यहाँबाट गएर हाम्रो डेस्टिनेसन भनेको, हामी पुग्ने भनेको दत्तात्रेय एरिया हो। दत्तात्रेय एरिया पनि त्यतिकै एकदम महत्त्वपूर्ण ऐतिहासिक स्थल हो। जस्तो कि भक्तपुर सहर कसरी निर्माण भयो, भक्तपुर सहरको कसरी विकास भयो भन्ने बारेमा इतिहास पल्टायो भने त्यो सहर पूर्वदेखि पश्चिमतिर सर्दै गरेको भनिन्छ। त्यसकारण यो दरबार स्क्वायर एरिया यो फर्ममा, यो रूपमा आउनुभन्दा पहिले दत्तात्रेयबाट सुरु भएको भनिन्छ। त्यसकारण त्यो ठाउँको परिचय, त्यो ठाउँको बारेमा थप जानकारी होस् भन्ने हिसाबमा योमरी पुरीको यो हाम्रो कार्यक्रम हामीले त्यो स्थलले हामी छान्यौँ र पर्यटन समितिले त्यही कुरालाई हामीले निर्णय गऱ्यौँ र यहाँहरूको अगाडि सबैसँग छलफल गरेर सरकारवालाहरू सबैसँग छलफल गरेर हामी यो निष्कर्षमा पुग्यौँ। र आज यो कार्यक्रमले खालि योमारी मात्र खाने होइन, हामीले योमरी पुरीसँग रिलेटेड धेरै कुराहरू पनि उजागर हुँदैछ र हाम्रो नगरपालिकाको आयोजनामा र हाम्रो अनुरोधमा सम्पूर्ण जो आउनुभयो, आफ्नो सांस्कृतिक टोली लिएर, नाच लिएर, गान लिएर सबै आउनुभयो, उहाँहरूलाई म फेरि एकपल्ट नगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै म यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु र आजको पदयात्रामा धेरै कुराहरू सिक्नुहुनेछ र धेरै कुराहरू जानकारी गर्नुहुनेछ भन्ने आशा लिँदै म यति कुरा राख्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद वातावरण तथा पर्यटन समितिका सदस्य एवं भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छेज्यूलाई। अब हामी र्यालीको रूपरेखा प्रस्तुत गर्न चाहन्छौँ र बताउँछौँ। त्यो अनुसार चाहिँ हाम्रा सहभागीहरूलाई बस्दिनु हुन अनुरोध गर्दछु। सबैभन्दा पहिले लाखे प्याखनलाई सबभन्दा अगाडि बस्दिनु हुन अनुरोध गर्दछु। लाखे प्याखन सबभन्दा अगाडि बस्दिनु होला र त्यसपछि मूल ब्यानर, हाम्रो यो मूल ब्यानर हाम्रो समात्ने हाम्रो कर्मचारी साथीहरू र मूल ब्यानर समात्नु होला। मूल ब्यानरमा हाम्रा श्रद्धेय मेयर साहब सुनिल प्रजापतिज्यू, उपमेयर रजनी जोशीज्यू बस्नुहुनेछ र साथै वडाध्यक्षज्यूहरू बस्नुहुनेछ र त्यसको लगतै त्यसको साथमा श्वेत भैरव बाँसुरी बाजा समूह बस्नुहुनेछ र साथीहरूले यो ब्यानर पनि अगाडि लगिदिनु होला। र त्यसको साथसाथमा अनि त्यसको पछाडि मूल ब्यानर पछाडि बाँसुरी बाजा पछाडि जनप्रतिनिधिज्यूहरू बस्नुहुनेछ। आदरणीय जनप्रतिनिधिज्यूहरू मूल ब्यानरको पछाडि यो बाँसुरी बाजा पछाडि बस्दिनु हुन अनुरोध गर्दछु। र हाम्रो लाखे प्याखङको पछाडि मूल ब्यानर अगाडि लानुहोला। श्रद्धेय मेयर साहब, उपमेयर साहब र वडाध्यक्षज्यूहरू मूल ब्यानरको पछाडि बस्दिनु होला र त्यसको पछाडि श्वेत भैरव बाँसुरी बाजाका साथीहरू आइदिनु होला। श्वेत भैरव बाँसुरी बाजाका साथीहरू हाम्रो मूल ब्यानरको पछाडि आइदिनु होला।
अब यहाँ चाहिँ लाकुको कुरा अलिकति
अहिले हामी यो भक्तपुर सांस्कृतिक नगरीको लाको भित्रमा छौँ। लाको भन्नाले हाम्रो पुराना पुराना जुन राजा महाराजाहरू बसेर यो देशलाई चाहिँ पहिलाको जुन के भन्छ देश छ त्यसलाई चाहिँ एकीकृत रूपमा चाहिँ गर्ने राजा बसेर एउटा
प्रशासन
प्रशासन सञ्चालन गर्ने ठाउँ, जसलाई चाहिँ हामी नेवारी भाषामा लाकु भन्ने गरिन्छ। हामी त्यही अगाडि छौँ र अगाडिबाट जुन हामी दरबार देखिरहेका छौँ यसलाई सिंह ढोका दरबार भन्ने गरिन्छन्, जसलाई हामी ढेकढ्वा ढेकझ्यार दरबार पनि भन्ने गरिएको छ।
गाइडको रूपमा प्रस्तुत हुँदाखेरि हामीले भक्तपुर छिराइसके पछाडि इन्ट्रान्स फीमा जहिले पनि विवाद हुन्छ र विवाद हुँदाखेरि 1500 किन भन्दाखेरि 1500ले चाहिँ नगरपालिकाले गरिरहेको काम चाहिँ हामी भन्छौँ र नगरपालिकाले 1500 चाहिँ एज अ फी होइन कि उहाँहरूको कन्ट्रिब्युसनको रूपमा र कन्ट्रिब्युसनले गर्दाखेरि नै यो कन्जर्भेसन सम्भव भएको हो र त्यो कन्जर्भेसनले गर्दाखेरि यहाँको महत्त्व चाहिँ बढेको छ र यो महत्त्व बढ्दाखेरि हामीले चाहिँ यो सरसफाइ अनि शिक्षा सँगसँगै अहिले स्वास्थ्यमा पनि अगाडि बढिरहेका छौँ भन्ने चाहिँ हामी जानकारी दिन्छौँ।
उताबाट अनि भेटिहाल्छ कि।
सक्यो सक्यो हो यो।
हामी।
बनाएको मानिन्छ, जसलाई हामी यो भैरव मन्दिर भनिने गरिन्छ। यो भैरव चाहिँ शिवको उग्र रूपको एउटा अर्को रूप हो, जुन हामी 11वटा रूपमा मध्ये एउटा शिवको उग्र रूपमा मान्ने गरिन्छ। यही उग्र रूपको कारणले गर्दाखेरि सिद्धलक्ष्मी मन्दिर जुन हाम्रो यो न्यातपोल जग्गा अगाडि स्थापना गरेको हामी इतिहास बोक्न पाइन्छ। र यही एउटा मन्दिर हो जो हामी 6 महिनामा यो ठडाएको भनेर पनि हाम्रो इतिहास रहेको छ र विश्वमा यस्तो आश्चर्य पनि भन्ने।
मुटुमारी।
कुटो कुटो कुटो।
ए,
यो मारी मुख हो।
कोटो है लोगो।
विश्वकर्मा भाइले प्याखं।
तपाईँले झन् ग्यास पर्ने। हो, ल, छिटोको त हो नि। एक हप्ता लागेको, ल, अब। हो भने ल, कति रह्यो भनेर। यो सुकुटा।
हेलो।
ल, एकदम गजब छ।
भक्तपुर, हेलो। भक्तपुर नगरपालिकाको आयोजनामा
नमस्ते। ओ, कठा दो, भक्तपुर नगरपालिका खालासी। गजब।
आयोजनामा स्थानीय कलाकारहरूको प्रदर्शनी, विशेष गरी योमरी
लाजको छिलबे दिछ, लाजको छिलबे।
खाद्य परिकार, हाम्रो संस्कृति झल्काउने परिकार, यसको प्रस्तुति, प्रदर्शनी अनि योमरी पकाउने विधिको प्रदर्शनी सहित सांस्कृतिक प्रदर्शनी रहेको आजको यो महत्त्वपूर्ण कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुखज्यूको नेतृत्वमा अहिले योमरी प्रदर्शनी अहिले
हस्, धन्यवाद। हस्, हस्, धन्यवाद, हस्।
रामसाटा फोन नि ल्याउन, अब तले वान कि फोन, तले वान कि फोन।
योमरी के हो?
नगान्चा मेजु पुच।
मन्दिर भयो। यो मन्दिर हो।
मन्दिर। पातले मन्दिर।
ठिकै त मलाई।
मलाई त थाहा छैन है, सोध्नु। यो होइन, पर्दैन, भिजाउनु, त्यो भिजाउनु भयो। कस्तो राम्रो बनाउनु त।
चिनी छैन।
एउटा मात्र राख्दा पुग्छ है?
पुग्छ।
अरू तल राख्नु
पर्दैन। पुग्छ कि अनि
अलि उतै जानु, अलि उतै जानु, उतै जानु।
छिटो छिटो बनाउनु होइन नि,
गति।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यो योमरी परिकार सम्बन्धी आआफ्नो सिप कला प्रदर्शन गर्ने र सँगसँगै नेवारी खाद्य परिकारहरू प्रदर्शन गर्ने, बिक्री गर्ने र सांस्कृतिक कार्यक्रम सहितको यो कार्यक्रम हो। यो कार्यक्रम अहिले केही बेरपछि नै भक्तपुरको दरबार क्षेत्र सिलु महादेवबाट भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिको नेतृत्वमा सांस्कृतिक झाँकी सहित सन्ध्याकालीन सांस्कृतिक सम्पदा र्याली सुरु हुन्छ। त्यो र्याली दरबार स्क्वायरबाट इच्छु गली अनि त्यसपछि बोलाछे तौमडी हुँदै यो ऐतिहासिक दत्तात्रेय स्थलमा पुग्नेछ र दत्तात्रेयको पनि यो ऐतिहासिक सम्पदाहरूको बारेमा जानकारी दिँदै जेला गली पुजारी मठमा रहेको विश्वप्रसिद्ध मयूरझ्याल अनि जेलामा अहिले बन्दै गरेको नारायणको मन्दिर त्यो अवलोकन गरेर मको गली हुँदै दत्तात्रेय स्थानमा त्यो र्याली टुङ्गिनेछ। र प्रदर्शन गरिएका सम्पूर्ण योमारीहरूको विवरण, संक्षिप्त विवरण सहितको जानकारी सहितको प्रदर्शनी हुनेछ। यहाँहरूले फुड स्टलमा राखिएका विभिन्न खाद्य परिकारहरू खान सक्नुहुन्छ। त्यस्तै गरी यहाँ भक्तपुरको आफ्नो परिचय बोकेको जुजुदौ अनि परम्परागत कोलबाट उत्पादन गरिएको तोरीको तेल, भक्तपुरको कालो टोपी भातगाउँले टोपीको पनि यहाँ प्रदर्शन हुनेछ, बिक्री वितरण पनि हुनेछ।
दत्तात्रेय मन्दिरको ठिक्क अगाडि 9 बाजाको प्रदर्शनी पनि हुनेछ। दत्तात्रेय मन्दिरको पछाडि भैलो प्याखं, लाखे प्याखं, माक प्याखं अनि फाकन्दली प्याखं, लुसी प्याखं र बाँसुरी बाजाको प्रस्तुति हुनेछ। यसरी आज 2 बजेदेखि 7 बजेसम्मको यो कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरू सम्पूर्णको सक्रिय सहभागिता, यहाँहरूको प्रेरणा, यहाँहरूको उत्साह हुनेछ भन्ने विश्वास लिएका छौँ। प्रदर्शनीमा राखिएका योमारीहरू कृपया नछुनुहोला। यो प्रदर्शनीका निम्ति हो, सबैले अवलोकन गर्न पाउन्, सबैले यो सिप जुन जसले बनाउनु भएको छ उहाँहरूको सिपको सम्मान गरौँ र प्रदर्शनीमा राखिएका पनि योमारीहरू यहाँहरूले खरिद गर्न सक्नुहुन्छ। यहाँहरूले खरिद गर्नुभयो भने सम्बन्धित प्रदर्शन जसले गर्नुभएको छ, जुन संस्थाले गरेको छ, जुन व्यक्तिले गरेको छ, उहाँहरूसँग खरिद गर्न सक्नुहुन्छ। तर खरिद गरेर अहिले नै भने लान सक्नुहुन्न। यो कार्यक्रम सकिएपछि आफूले खरिद गरेको सामग्री लिएर जान सक्नुहुन्छ। र वरपर बिक्री स्टलका निम्ति राखिएका खाद्य परिकारहरू भने यहाँहरूले अहिले नै खरिद गर्न सक्नुहुन्छ। प्रदर्शनीलाई व्यवस्थित गर्नका निम्ति यहाँहरू प्रदर्शन गरिएका ठाउँमा परिकारहरूमा हातले नछोइदिनु हुन अनुरोध गर्दछु। सबैले हेर्न पाउन्, सबैले रमाइलो गर्न पाउन्, यही चाहना हो। स्थानीय व्यवसायी, स्थानीय जनता, आमा बुवाहरूको त्यो सिपको परीक्षण, उहाँहरूको सम्मान र उहाँहरूको त्यो सिपलाई व्यवसायीकरण गर्ने उद्देश्यले पनि हामीले यो चलाइरहेका छौँ। यो नारायण मन्दिर, मेरो पछाडि नारायण मन्दिर छ। नारायण मन्दिरको अगाडिको जुन कछपा छ त्यसमा अहिले योमारी कसरी पकाइन्छ, चामलको पिठो बनाउनेदेखि लिएर योमारी बनाउने, योमारी पकाउने त्यो सबै विधि प्रदर्शन गरिएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। भीमसेन मन्दिरको तल रहेको जुन पाटी छ, चतामारीको पकाउने विधि सहितको त्यहाँ प्रदर्शनी पनि भइरहेको छ। यसरी ठाउँ ठाउँमा प्रदर्शनी जो भइरहेको छ, यहाँहरू कृपया हुलमुल नगरिकन व्यवस्थित रूपमा यो प्रदर्शनलाई सफल पार्नका निम्ति अनुरोध गर्दछु। धन्यवाद। अहिले मेयरज्यूको नेतृत्वमा जुन सांस्कृतिक पदयात्रा हुँदैछ त्यो यहाँ आइसक्नासाथ हामी सांस्कृतिक कार्यक्रम सहितको प्रदर्शनीलाई अझ व्यवस्थित गर्नेछौँ। धन्यवाद।
देवेन्द्र आमो छाया माली।
छले वही पार्टनर के।
हँ? इन्टरभ्यू काब्यो।
योमरी उत्सव प्रदर्शनी र सांस्कृतिक प्रदर्शनीमा उपस्थित भइरहेका छौँ। सबैजनाले राम्ररी हेर्न मिल्ने हिसाबबाट क्रमशः सुरु भइसकेको म यहाँहरूमा जानकारी गराउँदछु। यो सांस्कृतिक पदयात्रा दत्तात्रेयमा पुगिसकेपछि दत्तात्रेय मन्दिरको पछाडि हटाइदिनु हुन अनुरोध गर्दछु। सम्बन्धित पसल व्यवसाय गरिरहनु हुने, पर्यटन व्यवसाय गरिरहनु हुने महानुभावहरू, यहाँहरूका सेवाग्राहीहरू हुनुहुन्छ होला सायद, उहाँहरूलाई तुरुन्तै त्यो ठाउँमा रहेका मोटरसाइकलहरू दत्तात्रेय मन्दिरको पछाडि, दत्तात्रेय मन्दिरको बायाँतिर र मको गल्लीमा राखिएका आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धनका उद्देश्यले काठमाडौँ, ललितपुर, बनेपा लगायत विभिन्न जिल्लाबाट हाम्रा पाहुनाहरू आउँदै हुनुहुन्छ, विभिन्न विदेशी पनि हुनुहुन्छ। सबैलाई सहज वातावरण बनाइदिउँ, सबैले अवलोकन गर्ने, सबैले हाम्रो परिकार, हाम्रो संस्कृति, हाम्रो रहनसहन हेर्ने अवसर सबैलाई प्रदान गरौँ। त्यसकारण क्रमशः अवलोकन गर्नुहुने साथीहरू रूपमा अगाडि बढ्नलाई उत्साहित गर्ने र हाम्रो आफ्नो मौलिक परिकार यी कार्यक्रमहरू गर्दैछौँ। त्यसैले कार्यक्रमलाई व्यवस्थित बनाउने प्रयत्न गरौँ। प्रदर्शनमा राखिएका योमारीहरू कृपया नछोइदिनु होला, अवलोकन गरेर रमाइलो गर्ने। मन्दिरको वरपर अनि मको गल्लीमा राखिएका मोटरसाइकलहरू सबै सम्बन्धित मोटरसाइकल धनी साथीहरूलाई हटाउन याताचेमा राख्न सक्नुहुन्छ, वाचुतोमा राख्न सक्नुहुन्छ, महेश्वरीमा राख्न सक्नुहुन्छ, च्यामासिंह ढोकाभन्दा बाहिर।
नगरपालिकाको आयोजनामा स्थानीय सँगसँगै हाम्रो आफ्नो जनजीवन संस्कृतिसँग जोडिएको मौलिक परिकार योमारीको आज प्रदर्शनी र नेवारी खाद्य वस्तुहरू र पर्यटन व्यवसायसँग सम्बन्धित व्यक्तित्वहरू अनि आन्तरिक एवं बाह्य पर्यटकहरूको उपस्थितिमा सांस्कृतिक झाँकीसहित भक्तपुरको दरबार क्षेत्रबाट सम्पदा, सांस्कृतिक सम्पदा पदयात्रा सुरु भएको छ। पदयात्रा अहिले दत्तात्रेयमा पुगेको छ। मेयरको नेतृत्वमा यो पदयात्रा दत्तात्रेय मन्दिरको पछाडि विश्व प्रसिद्ध मयूर विहार रहेको पुजारी मठ भएर छेला हुँदै कको भएर यही दत्तात्रेय चोकमा गएर पुग्नुहुनेछ। त्यसपछि सांस्कृतिक प्रस्तुतिहरू दत्तात्रेय मन्दिरको पछाडि प्रदर्शन गरिनेछ। आज प्रदर्शन गरिने सांस्कृतिक प्रस्तुतिहरूमा भैरव प्याखं, लाखे प्याखं, आँटो प्याखं, बाँसुरी बाजा, थापकली प्याखं, खुसी प्याखं रहनेछ। यी सांस्कृतिक प्रस्तुतिहरू दत्तात्रेय मन्दिरको पछाडि रहेको मार्चा दबुमा प्रस्तुत गरिनेछ भने दत्तात्रेय मन्दिर अगाडिको ठाउँमा हाम्रो आफ्नो स्थानीय नौबाजा प्रस्तुत गर्नेछ। खाद्य स्टलहरू राखिएका छन्। यस सँगसँगै भक्तपुरको मौलिक आफ्नो उत्पादन मुस्कौ, त्यस्तै गरी परम्परागत कोलबाट उत्पादन गरिएको बोडीको तेल र भक्तपुरको आफ्नो परिचय कालो टोपी, भातगाउँले टोपीको बिक्री एवं प्रदर्शन पनि भइरहेको छ। यो आजको उत्सवमा सहभागी स्टलमा राखिएका सामग्रीहरू, खाद्य परिकारहरू सेवन गरेर स्थानीय महिला दिदीबहिनीहरूको समूहलाई प्रोत्साहित गर्नका निम्ति पनि म अनुरोध गर्दछु। हामी केही समयपछि नै सांस्कृतिक प्रस्तुति पनि गर्नेछौँ दत्तात्रेय मन्दिर पछाडिको मार्चा दबुमा, अनि दत्तात्रेय मन्दिर अगाडि नौबाजाको प्रदर्शनी पनि हुनेछ। आजको यो कार्यक्रम हामी 2 बजेदेखि 7 बजे, साँझ 7 बजेसम्मको रहनेछ। पालि भक्तपुरको अर्को कुनै स्थानमा प्रदर्शन यस्तै गरी गर्नेछौँ। यहाँका स्थानीय जनतालाई पर्यटन व्यवसायबाट प्रत्यक्ष लाभ दिने उद्देश्यले पनि यो कार्यक्रम भएको हुँदा म सम्पूर्ण अवलोकनकर्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई संयमतापूर्वक अनुशासित रूपमा अरूले पनि हेर्न पाउन्, हामीले पनि हेरौँ भन्ने भावनासहित प्रदर्शनमा राखिएका योमरीहरू क्रमशः अवलोकन गर्दै गर्दछु। यो ठाउँमा अहिले योमरी कसरी बनाइन्छ, स्थानीय पाठ्यक्रममा अहिले ससाना भाइ बहिनीहरूले योमरी बनाउने विधिको बारेमा पढ्नुहुन्छ। उहाँहरूले यो विधिहरू अवलोकन गर्नुभयो भने घरमा सिप हस्तान्तरण गर्ने उद्देश्य पनि हो। त्यसै गरी भीमसेन मन्दिरको पाटीमा यो चतामारी बनाउने विधिको पनि प्रदर्शन भइरहेको छ। त्यसै गरी यहाँ अनि जुजुदौको स्टल पनि छ। परम्परागत शैलीबाट कोलबाट उत्पादन गरिएको तोरीको तेल यहीँको आफ्नो उत्पादन यहाँहरूले अवलोकन गर्नुहुनेछ। प्रदर्शनकर्ता स्थानीय।
आज भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिको नेतृत्वमा नगरपालिकाका सबै जनप्रतिनिधिहरू र पर्यटन व्यवसायसँग सम्बन्धित व्यक्तित्वहरू अनि आन्तरिक एवं बाह्य पर्यटकहरूको उपस्थितिमा सांस्कृतिक झाँकीसहित भक्तपुरको दरबार क्षेत्रबाट सम्पदा, सांस्कृतिक सम्पदा पदयात्रा सुरु भएको छ। पदयात्रा अहिले दत्तात्रेयमा पुगेको छ। मेयरज्यूको नेतृत्वमा यो पदयात्रा दत्तात्रेय मन्दिरको पछाडि विश्व प्रसिद्ध मयूर झ्याल रहेको पुजारी मठ भएर जेला हुँदै मको भएर यही दत्तात्रेय चोकमा उहाँहरू पुग्नुहुनेछ। त्यसपछि सांस्कृतिक प्रस्तुतिहरू दत्तात्रेय मन्दिरको पछाडि प्रदर्शन गरिनेछ। आज प्रदर्शन गरिने सांस्कृतिक प्रस्तुतिहरूमा भैलो प्याखं, लाखे प्याखं, माक प्याखं, बाँसुरी बाजा, फाकन्दली प्याखं, लुसी प्याखं रहनेछ। यी सांस्कृतिक प्रस्तुतिहरू दत्तात्रेय मन्दिरको पछाडि रहेको मार्चा दबुमा प्रस्तुत गरिनेछ भने दत्तात्रेय मन्दिर अगाडिको ठाउँमा हाम्रो आफ्नो मौलिक नौबाजाको प्रस्तुति रहनेछ। अहिले दत्तात्रेय परिसरमा योमरीको प्रदर्शनी सँगसँगै योमरी बनाउने विधि सँगसँगै खाद्य स्टलहरू राखिएका छन्। यस सँगसँगै भक्तपुरको मौलिक आफ्नो उत्पादन जुजुधौ, त्यस्तै गरी परम्परागत कोलबाट उत्पादन गरिएको तोरीको तेल र भक्तपुरको आफ्नो परिचय कालो टोपी, भातगाउँले टोपीको बिक्री एवं प्रदर्शन पनि भइरहेको छ। यो आजको उत्सवमा सहभागी बन्नुहुने सम्पूर्ण महानुभावहरू सहृदयतापूर्वक प्रदर्शनी अवलोकन गर्नुहुन र सँगसँगै फुड स्टलमा राखिएका सामग्रीहरू, खाद्य परिकारहरू सेवन गरेर स्थानीय महिला दिदीबहिनीहरूको समूहलाई प्रोत्साहित गर्नका निम्ति पनि म अनुरोध गर्दछु। हामी केही समयपछि नै सांस्कृतिक प्रस्तुति पनि गर्नेछौँ दत्तात्रेय मन्दिर पछाडिको मार्चा दबुमा, अनि दत्तात्रेय मन्दिर अगाडि नौबाजाको प्रदर्शनी पनि हुनेछ। आजको यो कार्यक्रम हामी 2 बजेदेखि 7 बजे, साँझ 7 बजेसम्मको रहनेछ। भक्तपुरको सम्पदाहरूको विषयमा, भक्तपुरको जीवनशैलीको विषयमा, यहाँका स्थानीय खाद्य परिकारहरूको विषयमा र सँगसँगै यहाँको आफ्नो उत्पादन, मौलिक उत्पादनहरूको विषयमा भक्तपुरका जनता सँगसँगै भक्तपुरभन्दा बाहिरका विभिन्न जिल्लाबाट पाल्नुहुने आदरणीय साथीहरूलाई, आन्तरिक पर्यटकहरूलाई जानकारी गराउने, सँगसँगै विभिन्न देशबाट भक्तपुरको भ्रमण गर्नुहुने, अवलोकन गर्नुहुनेहरूलाई पनि यहाँको आफ्नो विशेषताको बारेमा जानकारी गराउने उद्देश्यले हामीले यो उत्सव अगाडि बढाएका हौँ।
नमस्ते गर्नु होला है।
अब चाहिँ अक्टोबर
थोडा भेज्यो। थोडा ओरिजिनल।
हजुर, नमस्ते।
सर, न्यू अराइभल चाहिँ अब तेल मुला सर। अले छौ चाहिँ न्यू अराइभल चाहिँ फुल मुन मोमो राख्छु डेरा का। काट्या मुन खाने। ठ्याक्क मोमो काट्या मुन खाने।
नमस्ते।
ए, समय बदला।
रजन म्याम यता कि सो गरिदिने कि? रजन म्याम एक यता सो गरिदिने।
योमारी परिकार, योमारी खाजाको प्रदर्शनी पनि प्रदर्शन गरिएका छन्। ती योमारीहरू खरिद गर्दाखेरि भने प्रदर्शन सकिएपछि मात्र आफूले खरिद गरेको त्यो सामग्री यहाँले लिन सक्नुहुनेछ। अहिले अगाडि नै गर्दछु। अनि भीमसेन मन्दिरको पाटीमा मोमो बनाउने विधि र पकाइरहेको पनि यहाँहरूले देख्न सक्नुहुन्छ, स्वाद पनि चाख्न सक्नुहुन्छ। भीमसेन मन्दिरको अगाडि नारायण मन्दिर दर्शन गरिएको छ।
यहाँहरूको निम्ति एउटा राम्रो उपहार पनि बन्न सक्छ।